हेलो गाइज, आज हामी यहाँ चाहिँ Welcome to Mahendra's vlog.
Welcome to my mini vlog.
आज हामी चाहिँ यहाँ ठेउडेल डाँडामा छौँ। यो चाहिँ एकदमै राम्रो ठाउँ छ। यहाँ हामीले तिहारमा अहिले पिङ राखेको चर्खे पिङ पर्यटकीय डाँडा जस्तै छ यहाँ बस्नको लागि। यहाँबाट यस्तै भ्यूहरू देख्न सकिन्छ। त्यो पछाडि देखिने चाहिँ ठुलो खोला हो, ठुलो खेत भन्छ त्योहरू छ। यता चाहिँ यो हाम्रो यो लामाथर त्यो तल देखिने गोलपाखा, माथि चाहिँ बर्की कलर भएको चाहिँ देउराली। अब यहाँ मेरो ठ्याक्कै पछाडिपट्टि देखिने चाहिँ यो माथिको ठिउरे डाँडा, त्यसमाथि पहिरा थाप्लो हुन्छ, त्यो पहिरो गएको छ। अहिले चाहिँ बुट्टाहरू पलाएको छ, देख्न सक्नुहुन्छ। अब यता म यता घुम्यो भने चाहिँ ठ्याक्क मेरो पछाडि देखिन्छ डाँडा सल्लेरी। डाँडा सल्लेरी एकदमै राम्रो ठाउँ छ। यहाँ बसेर टक्क हावा आउँछ, तातो बेला हावा आउँछ, बस्न आनन्द छ। यहाँ पिकनिक स्पट पनि हामीले बेला बेलामा पिकनिक खाने गर्ने गर्छौँ। अब आन्तरिक पर्यटकहरूको लागि चाहिँ यो एकदमै राम्रो ठाउँ हुनसक्छ। तपाईँहरू घुम्न आउन सक्नुहुन्छ। बवाल छ एकदमै। खर्र हावा खान टक्कै बस्न मिल्छ यहाँ बसे। एकदमै राम्रो भ्यू देखिएको छ। फेरि यता साइड बस्ने ठाउँ, यहाँबाट बस्यो भने यस्तो बस्न मिल्छ टक्क आर्टिस्ट लगाएर हेर्न मिल्ने, एकदमै राम्रो भ्यू छ। ओके बाई। यो चाहिँ गोलपाखा स्कुल हामीले देख्न सक्नुहुन्छ। राम्रो राम्रो बिल्डिङहरू भएको छ। यहाँबाट सर माथि यो फेरा पर्छ यहाँ। यहाँबाट यता घुमाउँदाखेरि चाहिँ लामाथर पर्छ, मगर बस्तीहरू छ यहाँ चाहिँ। सर यहाँबाट यसरी आउँदा यो बाटो आउँछ। यहाँ चाहिँ देउराली, देउराली एकदमै फेमस देउराली। यस्तो घुम्दाखेरि देउराली स्कुल। यहाँबाट यता घुमाएर हेर्दाखेरि पहिरा थाप्लो, पहिरा थाप्लो भन्छ, तर अहिले चाहिँ पहिरो गएर यस्तो छ। पहिरो गएपछि पनि यहाँ रुखहरू यत्रो भएको छ। सर यहाँ चाहिँ ठेउरेल डाँडा भन्छ। त्यो पिङ खेल्न पिङ हालेको यसमा चाहिँ बस्छ तिहारमा यहाँ बसेर आनन्द।
उहाँ चाहिँ ठुलो खेत खोला, सरतीको खोला ट्याक्क लगाएर यता चाहिँ सल्लेरीको डाँडा मल बोकेर यी घेराभरि बारीभरि उहाँ चाहिँ देखिने सल्लेरीको डाँडा यो चाहिँ कति राम्रो मल बोकेको देख्दा कति राम्रो भ्युज आएको छ ल हेर। हाम्रो गाउँमा यस्तो राम्रो छ। अनि ऊ उहाँ चाहिँ जङ्गलै जङ्गल जस्तो देखिने चाहिँ मौरीभिर, त्यहाँभन्दा माथि चाहिँ गाजाको दह। यो देखिने चाहिँ मन्दिर, हाम्रो गाउँको चाहिँ मन्दिर। यो चाहिँ स्कुल, गोलपाखा स्कुल। अनि यहाँ माथि जाँदा बित्तिकै यो चाहिँ विवेकको घर, गोठ। त्यसपछि यहाँ माथि जाँदा बित्तिकै लामाथर। यो चाहिँ त्यसपछि यहाँबाट लामाथरबाट माथितिर फेरा, के अरे फेराभन्दा माथि लामाथर, लामाथरबाट माथि जाँदा बित्तिकै यो चाहिँ ख्यामेको घर, ख्यामेको घरबाट माथि जाँदा बित्तिकै हाम्रो है यहाँ यति त देखिएको हाम्रो घर। त्यस पछाडि माथिर जाँदा बित्तिकै लक्ष्मणको घर। अनि यहाँबाट यता आउँदा बित्तिकै बली दाईको अगाडिपट्टिको घर। यो चाहिँ देउरालीको रुख। यो चाहिँ माथि स्कुल, देउराली स्कुल। यता चाहिँ पहिरो थाप्लो। यहाँ चाहिँ विवेकजी मुसु मुसु हाँस्दै भिडियो हेर्दै गरेछन्।